डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। सानेपा मुना हत्या प्रकरण, पूर्व सचिव अर्जुन कार्की माथि पनि उठे 7 प्रश्न। ललितपुरको सानेपामा घरमै रहेका कामदारबाट हत्या गरेकी मुना कार्की र विजय दुबईको मोबाइल लिएर अनुसन्धान जारी राखेको प्रहरीले जनाएको छ। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको सोमबार घरमै हत्या भएको थियो। उनको हत्यापछि विजय चौधरीले देहत्याग गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अहिले दुवैजनाको मोबाइल डिटेल हेर्ने काम भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घरमा काम गर्ने अन्य महिला कामदार, ड्राइभर र प्लम्बरसँग पनि बयान लिइसकेको जनाएको छ। एसएसपी दुर्गा कार्कीले दिएको जानकारी अनुसार तिनैजनासँग बयान लिइसकेको छ भने दुवैको मोबाइल फोरेन्सिक ल्याबमा पठाइएको छ। उनीहरू दुवैको मोबाइलको कल डिटेल पनि सूक्ष्म रूपमा हेर्ने काम भइरहेको प्रहरीले जनाएको छ। मुना कार्की हत्या प्रसंगमा यस्ता प्रश्न उठेका छन्। कलाकार सविता भट्टराईले एक भिडियोमा यस्ता प्रश्न उब्जाएकी छन्। भिडियोमा प्रस्तुत गरिएको उनको भनाई सर्वसाधारणहरूले पनि थुप्रै प्रश्न सहितका प्रतिक्रिया लेखेका छन्। मुना कार्कीलाई चौधरीले हत्या गरेर चौधरी आफैले देहत्याग गरे भनिएको छ। ल अब तपाईँ नै भन्नुहोस्, पूर्व सचिव कार्की मन्दिरबाट घरमा फर्किँदा मुनाको शरीर तातै थियो र उनलाई हस्पिटल लग्यो, तर चौधरी पछिबाट देहत्याग गर्ने चौधरीको शरीर किन चिसो शंका यहाँ छ। छोरालाई विद्यालय लैजान 5 मिनटको बाटोका लागि गाडी ड्राइभर व्यवस्था गरेका पूर्व सचिवले आफू भने सानेपाबाट पशुपतिसम्म जाँदा ड्राइभर नलिई आफै गाडीमा किन गए? हिन्दू धर्मको मान्यता अनुसार श्रीमती महिनावारी भएको बेलामा धार्मिक काम गर्नका लागि श्रीमान पनि अपवित्र मानिन्छ। रुद्री पूजा श्रीमती बिना एक्लै गरिँदैन, तर मुनालाई घरमा महिनावारी भएको बेलामा एक्लै छोडेर पूर्व सचिव त्यही समयमा पूजा लगाउन भन्दै पशुपति मन्दिर किन गए? यदि महिनावारी बार्ने चलन त्यो घरमा थियो भने पूजा गर्न नगएकी मुना भान्सामा किन काम गर्दै थिइन्? कामदार विजय चौधरीको शरीरमा केही घाउचोट समेत नदेखिनु। सीसीटीभी फुटेजमा पनि मुनालाई पिर्काले हानेको मात्र देखिने, तर घरभित्र गएका अन्य गतिविधि भने नदेखिने कारण के हो? गायिका आस्था राउतको घटनामा सामान्य विषयमा पनि सीसीटीभी फुटेज सार्वजनिक गर्ने प्रहरीले यस्तो घटनाको भिडियो किन सार्वजनिक गर्दैन? हामीले यो खबर ताजा खबर.कमबाट जस्ताको त्यस्तै साभार गरेका हौं। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।